एमआरपी विवादमा सरकारको मध्यमार्ग भन्सारमै स्वघोषणाबाट जाँचपास खुला भएको छ। आयातित वस्तुमा अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य गर्ने सरकारी निर्णयले भन्सार प्रणालीमै अवरोध सिर्जना गरेपछि सरकार अन्ततः लचक बन्न बाध्य भएको छ। 15 वैशाखदेखि लागू गरिएको कडाइका कारण देशभरका प्रमुख भन्सार नाकाहरूमा मालवाहक सवारी थन्किन थालेपछि व्यापारिक सङ्कट गहिरिँदै गएको थियो। राजस्व सङ्कलनमा दबाव र बजारमा अभाव तथा महँगीको जोखिम बढ्न थालेपछि सरकारले स्वघोषणा र पोस्ट लेबलिङको मध्यमार्गी उपाय अपनाएको हो। अब नयाँ व्यवस्था अनुसार आयातकर्ताले भन्सारमै वस्तुको एमआरपी स्वघोषणा गरेर सामान जाँचपास गर्न सक्नेछन्, तर बजारमा बिक्री अघि अनिवार्य रूपमा लेबल टाँस्ने लिखित प्रतिबद्धता भने गर्नुपर्नेछ। यो विवाद चैत 30मा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जारी गरेको सूचनाबाट सुरु भएको थियो। उक्त सूचनाले 15 वैशाखदेखि आयातित सम्पूर्ण तयारी वस्तुमा एमआरपी उल्लेख गर्नुपर्ने अनिवार्य शर्त गरेको थियो। सरकारको उद्देश्य उपभोक्तालाई पारदर्शी मूल्य जानकारी दिनु र कालोबजारी नियन्त्रण गर्नु थियो, तर छोटो समय सीमामा अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला र तयारीको अभावका कारण नीति व्यवहारमा कठिन साबित भयो। निर्णय लागू भएको पहिलो दिनमै वीरगञ्ज, भैरवा, विराटनगर, रसुवा र नेपालगञ्ज जस्ता प्रमुख नाकाहरूमा जाँचपास लगभग लगभग ठप्पै बन्यो। हजारौं कन्टेनर रोकिँदा दैनिक अरबौं कारोबार प्रभावित भयो भने राज्यको राजस्व सङ्कलनमा समेत ठूलो असर पर्यो। भन्सार जामका कारण खाद्यान्न, लत्ताकपडा, इलेक्ट्रिक लगायत दैनिक उपभोग्य वस्तुको आपूर्ति प्रभावित हुन थालेको थियो। यसले कृत्रिम अभाव र मूल्यवृद्धिको जोखिम बढाउँदै उपभोक्तामाथि नै थप भार पार्ने सङ्केत देखिएको थियो। अन्ततः भन्सार विभागको सुझाव अनुसार सरकारले अन्तरिम समाधान अपनायो। भन्सारमै एमआरपी स्वघोषणा गर्न पाइने, पछि बजारमा बिक्री अघि लेबल अनिवार्य, उल्लङ्घन भए कानुनी कारबाही। यो व्यवस्थाले कच्चा पदार्थ, मेसिनरी र छिटो नाश हुने वस्तुको जाँचपास सहज बनाउने अपेक्षा गरिएको छ। यस घटनाले नीति निर्माणमा समन्वय र तयारीको अभावले कस्तो सङ्कट निम्त्याउन सक्छ भन्ने देखाएको छ। हालका लागि स्वघोषणा प्रणालीले भन्सार जाम हटाउने आशा गरिएको छ, तर दीर्घकालीन समाधानका लागि स्पष्ट व्यावहारिक नीति अझै आवश्यक देखिन्छ।